गत मङ्सिर 7 गते शुक्रबार राजनीतिमा विरलै देखिने घटनाहरूमध्येको एक घटना काठमाडौँको दरबार मार्गमा देखियो। सत्ताको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष रहेको पार्टी नेकपा एमाले सडकमा मान्छे उतार्यो। सामान्यत सरकारको काम कारवाहीबाट असन्तुष्ट भएपछि त्यसको विरोधमा प्रतिपक्षीले सडक रोज्ने पुरानै परम्परा भए पनि उक्त दिन भने सत्तारूढ दल नै सडकमा उत्रिएपछि अपवाद नै मान्नु पर्यो भन्दा फरक पर्दैन। सत्तापक्षले सदन र सडक दुवै कब्जा गरिरहँदा प्रतिपक्षी दलहरू भने हराएका छन्। प्रतिपक्षीको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले गठबन्धन वा मोर्चा बनाएर सरकारलाई दबाब दिन सकेको छैन। सत्ताबाट बाहिरिएपछि अब जबरजस्त रूपमा जनताको मुद्दा उठाउने अवसर मिलेको भन्दै हिँडेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको रफ्तार बाढी पहिरोसम्म देखिए पनि त्यसपछि आएका चाडबाडको उल्लाससँगै सेलाएर गएको छ। आउँदै गरेको स्थानीय उपनिर्वाचनमा सबै ठाउँमा उम्मेदवारी दिन नसकेको माओवादीले आधिकारिक रूपमा न गठबन्धन गरेको छ न त एक्लै लड्न सकेको छ। दल फुटाउने अध्यादेशमा प्रचण्डले शेरबहादुर देउवा गुहारेपछि प्रतिपक्षी साना दलको आश बनेको माओवादी उल्टै काङ्ग्रेस गुहारेर बस्नु परेको छ। सहकारीमा फसेको रकम फिर्ता नपाएसम्म सडक तताउने भन्दै आन्दोलित पीडितको जति पनि सामर्थ्य माओवादीले राख्न सकेको छैन। एक दिन सडकमा मान्छे जम्मा गरे पनि त्यसलाई निरन्तरता दिन चुकेको माओवादीको राजनीतिक एजेन्डा नै अर्को आन्दोलनमा मिसिनु बन्न पुगेको छ।
सहकारीको नाममा जुन प्रकारको संस्थाहरू सञ्चालन गरेर जनतालाई लुट्ने ठग्ने काम भइरहेको छ र बचतकर्ताको बिचल्ली भइरहेको छ, त्यसको समाधानको निम्ति ठोस र प्रभावकारी चाहिँ काम गर्नु पर्यो, कदम चाल्नु पर्यो। र मुख्य कुरा भने बचतकर्तालाई कसरी न्याय दिने, अरू कुरा आफ्नो ठाउँमा गर्नै पर्छ हैन, त्यस प्रकारको अपराधीहरूलाई, लुट्नेहरूलाई, ठगलाई कारवाही गर्नै पर्छ। तर
त्यस्तै सदनको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि सभापतिभन्दा माथि उठ्न नसक्दा अन्य एजेन्डामा छलफल गर्ने समय नै छैन। सहकारी ठगीको आरोपसँगै साङ्गठनिक अपराध र सम्पत्ति शुद्धिकरणमा पनि तानिएका सभापति रवि लामिछाने नै हिरासत मुक्त हुने टुङ्गो छैन। सत्तापक्षकै नेताहरूको नाम समेत सहकारी ठगी मुद्दामा जोडिँदा उन्मुक्ति पाइरहेको अवस्थामा लामिछानेलाई हिरासत मुक्त गराउने मुद्दा मात्र रासोपाले भोग्दा अन्य एजेन्डामा पार्टी अलमलमा परेको देखिन्छ।
हिरासत बाहिर राखेर पनि गर्न सकिन्छ। सरकारको, राज्यको कानुनी अदालतको न्याय प्रणालीको कानुनी प्रक्रियामा हेर्नुहोस् न, यो विज्ञप्तिमा पनि हामीले कतै बोलेको छैनौँ नि, कानुनी प्रक्रिया नै रोक्नुहोस् त भनेका छैनौँ। कानुनी प्रक्रिया राख्नुहोस्, तर हिरासतभित्र राख्नुपर्ने बाध्यात्मकारी अवस्था छैन, कानुनले पनि त्यो बाध्यता देखाएको छैन भनेर एउटा आयाम यो हो।
दिनदिनै सरकार र अहिलेको व्यवस्थाप्रति असन्तुष्टि बढिरहँदा अहिले सबैभन्दा पहिले अघि आएर राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसको मौका छोप्नुपर्ने हो। तर राजनीतिक रूपमा यो व्यवस्थाको कट्टर विरोधी राप्रपाले पूर्व राजा ज्ञानेन्द्र शाहको व्यक्तिगत उचाइ जति पनि हैसियत देखाउन सकेको छैन। सदनमा दुई ठूला दल सत्ताको चास्नीमा भुलिरहँदा राप्रपा सुदूरपश्चिम यात्रामा निस्किएको छ। यता सत्ता मेकर हुँ भन्दै गर्जिने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल अहिले आफ्नै पार्टीभित्र निरीह देखिएका छन्। किर्तिपुरको उपनिर्वाचनमा माओवादीलाई सहयोग गर्न केन्द्रले सर्कुलर नै जारी गरे पनि त्यसलाई लत्याएर कलमबाट उम्मेद्वार बनेका भानु रिजाल भोट माग्दै हिँडिरहेका छन्। अध्यक्षको निर्देशन नै लत्याएर उम्मेदवारी फिर्ता नलिएपछि केन्द्रको निर्देशन नै स्थानीय तहले नमान्ने अवस्थामा एकीकृत समाजवादी छ।
होइन, तपाईँले सामान्य कुरो भने पार्टी निर्णयको अवज्ञा भने के हुन्छ? पार्टीले जो निर्णय गर्छ कार्यकर्ताले अवज्ञा गर्यो भने के हुन्छ? पार्टीको कार्यकर्ताको रूपमा पार्टीले भनिरहन सक्छ, सक्दैन नि त। त्यसो त्यो लत्याउनु हुँदैन क्या। यदि हाम्रा कार्यकर्ताहरू हुनुहुन्छ, असल कार्यकर्ता हुनुहुन्छ, पार्टीको चाहिँ विधानलाई विधिलाई पार्टीको मान्नुहुन्छ भने, पार्टीको कार्यकर्ता हो भने पार्टी निर्णय जानु पर्यो। अब तपाईँको चुनाव आउँदा मात्रै तपाईँको चाहिँ आफ्नो खुसी गर्ने, अरू बेला चाहिँ म समाजवादीको पार्टीको हुँ भनेर भन्नु त के अर्थ छैन नि। किनभने आज हामी ठिक ढङ्गले असली कार्यकर्ता हो कि नै यो पनि पहिचान गर्छौँ। पार्टीले एउटा फैसला गर्यो, एउटा निर्णय गरेको छ, अनि तपाईँको चाहिँ के छ भने त्यसलाई अवज्ञा गर्ने काम भयो भने पार्टीको विधि छ, विधान छ, त्यो अनुसार तपाईँको चाहिँ काम कारबाही हुन्छ।
यस्तै उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल टुक्रिएर झन सानो भन्दा न सत्ता न त प्रतिपक्ष अलमलमा देखिन्छ। समाजवादी मोर्चाबाट पनि बाहिरिसकेका उपेन्द्र अहिले एजेन्डा विहीन छन्। सैद्धान्तिक रूपमा फरक विचार, फरक सिद्धान्त र कार्यशैली भए पनि सत्तामा भने देउवा ओलीकै रजगज छ। अङ्कगणितको हिसाबमा शक्तिशाली देखिएको काङ्ग्रेस एमाले नेतृत्वको सरकारले प्रतिपक्षको सामना गर्नु परेको छैन। कुलमान घिसिङलाई हटाउन अख्तियारको क्षेत्राधिकार नै खोसेर मन्त्री परिषदबाट छानबिन समिति बनाउँदा पनि प्रतिपक्षीहरू मौन छन्। सहकारीको मुद्दामा पीडितहरू पैसा फिर्ता गरिदिन भन्दै दिनहुँ जसो सडकमा आउँदा राजनीतिक दलहरूले त्यसलाई अझै आफ्नो एजेन्डा बनाउन सकेका छैनन्। यस्ता विषयमा उनीहरू चुकेका हुन् वा व्यवस्था गरेका हुन् बुझ्न कठिन छ। जनजीविकासँग जोडिएको दर्जनौं एजेन्डा हुँदा पनि प्रतिपक्षीको काम भने प्रधानमन्त्री ओलीलाई गाली गर्नु मात्रै बनेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।